स्थानीय मानिसहरूको अनुरोध तथा समस्यालाई ध्यानमा राख्दै विगत लामो समयदेखि बन्द रहेको लोवर लामागाउँ गैरीगाउँ आइसीडीएस सेन्टर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैंजले समष्टिको पहलमा खोलिएको छ। मुख्य रूपमा स्थानीय जमिनदाताले जमिनको उचित क्षतिपूर्ति नपाएका कारण सेन्टर हालसम्म नखोलिएको भए तापनि समष्टि प्रतिनिधिहरूको विशेष पहलमा उचित क्षतिपूर्ति प्रदान गरेपछि खोलिएको समष्टि युवा सभापति पृथ्वीराज सुब्बाले बताएका छन्। उक्त पहलका निम्ति सम्पूर्ण नेतृत्वहरूलाई स्थानीय विमल निरौलाले आभार प्रकट गरेका छन्।
नमस्कार, म रेलिङ कैंजले समष्टि युवा सभापति पृथ्वीराज लिम्बू। आज यस लोवर लामागाउँ गैरी गाउँमा हामी अमर खेवाज्यू, जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैंजले समष्टिका सचिव हुनुहुन्छ, साथै विजय प्रधानज्यू उहाँ केसियर हुनुहुन्छ र यहाँ हाम्रो यस क्षेत्रका प्रशाखाका प्रेसिडेन्ट उहाँ हुनुहुन्छ, भाइस प्रेसिडेन्ट साथै केसियर हुनुहुन्छ। आज हामी यस जग्गामा आउनुको मुख्य कारण के हो भनेदेखिलाई विगत यो 2019, ए, 2009, 8-9 को समयमा यहाँ एउटा कमिटी आइसीडीएस निर्माण भएको थियो। तर आइसीडीएस निर्माण भएपछि त्यसमा अब कतिवटा कारणले गर्दाखेरि त्यो आइसीडीएस जहाँ बन्यो त्यो जमिनको मालिकले त्यो पूर्ण उसको जुन चाहिँ पाउनुपर्ने क्षतिपूर्ति थियो त्यो पाउनु नसक्दाखेरि यो एकदमै बन्द अवस्थामा थियो। आज हामी यो नयाँ कमिटी गठन गरेपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यो रेलिङ कैंजली समष्टि नयाँ कमिटी गठन भएपछि यस कुराको निचोडसम्म पुग्दाखेरि उहाँहरूले धेरै कुरा पाउनु सक्नुभएको थिएन, कति रकमहरू पाउनु भएको थिएन र त्यो रकमलाई आज 1 तारिक डिसेम्बरको दिन हाम्रो समष्टि कमिटी आएर उहाँहरूलाई हस्तान्तरण गरियो र आउने दिनहरूमा भोलिको दिनदेखि त्यो जुन चाहिँ आइसीडीएस छ यो आइसिडिएसलाई सुचारू रूपले सञ्चालन गर्ने भनेर यहाँको जनप्रतिनिधि अर्थात् प्रशाखाको जति पनि कमिटीहरू छन् उहाँहरूले वचन दिनुभएको छ। धन्यवाद।
गैरी गाउँमा हाम्रो एउटा पुरानो आइसिडिएसहरू चालु भएको थियो, त्यसलाई पूर्ण गर्न सकेको थिएन र त्यसमा कतिवटा घोटाला कामहरू भएको थियो र त्यसलाई पूर्ति गर्नुभएको हाम्रो अमर खेवाज्यू अनि पृथ्वीराजज्यू अनि हाम्रो विजय भाइज्यू आएर आज आइसिडिएसको पैसाहरू लिएर आउनु भएको छ र हामी भोलिदेखि त्यो आइसिडिएस क्लियर मात्रामा खोलिदिने हाम्रो जनताबाट हाम्रो आह्वान छ। अनि हाम्रो सबै भाइहरू यहाँ हुनुहुन्छ, भाइस प्रेसिडेन्ट केसियर यहाँ हुनुहुन्छ, उहाँलाई जिम्मेवारी दिँदै यो भोलिदेखि आइसिडिएस खोलिदिने हामी एउटा सरसल्लाह गर्दैछौँ। हाम्रो यो अहिलेको जुन पार्टी छ त्यसमा हाम्रो अमर खेवाज्यू, पृथ्वीराजज्यू भाइले सबै यो एउटा हाम्रो घोटाला भएको कुरालाई निवेदकमा उहाँलाई म धेरै धेरै धन्यवाद दिएर अनि पोखरेलजीलाई पनि धेरै धन्यवाद दिँदै अनि मिलनजीलाई पनि धेरै धन्यवाद म ज्ञापन गर्न चाहन्छु।